हाम्रो चुनमुनीको साथीले के भन्नु, सम्पत्ति बेचिसक्यो क्या माथितिर है। अब यो सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुधन गुरुङ निस्किसकेको थियो, रिसाउने सुधन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ होइन। म एउटा साधारण नागरिक, तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु। र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यति दिनसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो। तपाईँहरूले आज यो काम नगरेर तपाईँले मलाई दुःख गरेर भोट दिएर नजिताउनु भएको आज म त्यो ठाउँ पुग्दिनँ थिएँ र म आफ्नो धरातल बुझ्छु, म यसलाई बिर्सिदिनँ, म तपाईँहरूलाई सम्झिरहेको छु, तपाईँहरू मेरो मनमै छ, त्यही भएर तपाईँले देख्नु भइहाल्यो। म तपाईँहरूसँग भेट्दाखेरि म अँगालो मार्छु। कुनै ठुला नेता जस्तो गरेर म तपाईँलाई ल अब चाहिँ म मन्त्री, पूर्व मन्त्री भनेर तपाईँलाई मैले रवाफ पनि देखाएको छुइनँ। म अहिले पनि तपाईँहरूको त्यही सुधन गुरुङ हो जो चुनावमा नजित्ने गरेर तपाईँहरूलाई हात जोडेर भोट माग्न आएको थिएँ र पछि पनि त्यही सुधन गुरुङ हुनेछु। तपाईँहरूको इज्जत म फाल्दिनँ, मैले बोलेको छु र यो मेरो तपाईँहरूलाई बाचा हो। हस् त, धेरै धेरै धन्यवाद, शुभकामना छ सबैजना साथीभाइहरूलाई जो जो हाम्रो अधिवेशनमा उठ्नु भएको छ। प्लिज मेक स्योर कि हामीहरू सबै सङ्गठित हिसाबमा जाउँ, एकअर्कामा विवाद नहोस्, झगडा नहोस्। दुई तिनवटा ठाउँहरूमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ, त्यो भनेको पुरानो राजनीतिक संस्कार हो जुन चाहिँ हामीले तोड्नुपर्नेछ। त्यो संस्कारलाई तोड्दै राष्ट्र स्वतन्त्र पार्टी के हो भन्ने एउटा इक्जाम्पल सेट गरेर यसपालिको प्रदेश, स्थानीय, केन्द्र त भइहाल्यो, 3 तहको सरकार दिएर यसपालि देश बनाऊ। धेरै धेरै धन्यवाद।